घामले घामे सत्तुरै भयो मेरो त। घामले घामे सत्तुरै भयो मेरो त।
म त खान्न ढिलो त। यस्तरी मजा आयो।
होइन त बसेर त अरू काम गर्ने होला उठेर गर्ने। बसेर त अरू काम गर्ने होला उठेर गर्ने। मात्रै देखाउँथेस् भन्नुहुन्थ्यो त्यही भएर। तपाईँ त
ठुला पालो त खै, उताबाट ठुला पालो त
कताबाट हेर्ने बँदेल कहाँ त चारो हालिदिने,
देखिन्न यहाँ त।
कहाँबाट हेर्ने?
एकै ठाउँसँगै टिप्छ त्यो।
चोचो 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 कस्तो चोचो कताबाट त हेर्ने? यताबाट फेरि के गएको यस्तो? के हेर्ने पानी हो त यस्तो? यहाँ छ खोइ कहाँ छाउनु यहाँ हेर्ने। ती के हुने रे के रे तिनी माखा। ए यो फेरि के हाल्ने पोखरो हो त?
खै
यो पोखरो यो पानी आएर हो कि?
पानी हो त
ए यहाँ माथि आउने रहेछन् र पो रहेछ। मोबाइलमा देखियो कि नै है? देखियो होला नु कता गन्द्रामै जाने।
ल्याउँदा त्यत्र थिए। यस्ताले होइन हाम्रो मकै खाइदिने।
बँदेल मकै ढुटो ढुटो पार्छ महाराजले। कस्ता तिखा हुन्छन् नि यसका काँडा। कसरी खाँदो यसले मकै?
त्यहीको त थुतुनो बोल्नु हुन्छ र भने यसको त।
हो र मेरो यहाँ भई सुतेर भैँस आएको। हिँड्नु जाम, हिँड्नु। यस्तो अटेर गर्ने भाइ गनाउने त लास्टै गनाउनु रहेछ। यहाँ बाख्रा बाख्रा उस गर्नुहुन्छ को?
यी कुखुराहरू छन् गिरिराज त्यत्र बढे भन है।
यहाँ गिरिराज के घर भन्नुमा भयो? कुखुरा पाल्ने ब्रोइलर पाल्ने घर उनलाई चाहिँ कहाँ देखिन्न हौ। यहाँ माथितिर ब्रोइलर छन् को। यहाँ त हेरौँ न हौ, डुकुर्ने हुन् कि। हाम्रा नि यत्रो त भएन त कान्छा भछन्।
2-2.5 किलाका त भएछ नि यार, सके 3 किलाका
यस्तै गरिदिन पर्ने को कान्छा हाम्रो यहाँ त चारो खाँदाखेरि सबै बिगारेर कस्तो गर्नुहुन्छ?
के गरेर
यत्रै कोठ हुन पर्ने हो हाम्रा कुखुरालाई नि।
त्यो त ढाईमा बढी भएका छन्, कोही त यिनी भाले टाइपका त 3 किलाका भएछन्।
हाम्रो यस्तै खाले भालेको बासेको मासु मासु हुन्छ कर ढोका लगाइदिनु। यो बोइ उसको खोर
उब्रेर फेरि ब्रोइलर पनि छन्।
उप्रियाटा ब्रोइलर कोही गनाएको
हजुर दुइटै हो।
के गर्नुहुन्छ तपाईँ?
तितो हो कि के हो यार यो? धनियाँ सुकेको
कहाँको तितो छ
घरैमा यत्रो बुटो बनाएर चाहिँ टिमुर खेती हो यहाँ माइलाको दिन फिरे झन् यहाँ
राना माइला बा
आमाइलो यता टिमुर खेती, उता कुखुरा खेती, उता बदल खेती।
कस्तो तपाईँ त व्यापारी यति राम्ररी फले है।
कति बाक्लो फलेको फेरि फल्न नि,
झन्न सानो सानो गेडा खाँदा ठुलो गेडा भए त पोल्टिन्थ्यो बुटो। बुटो पनि ठुलै छ। के हो त यो बोदेललाई चारो पकाइदिने फेरि?
दानै पाइन्छ होला नि।
बसाइदिनु आउँछ। भैँसी पनि ठुलै छ है, हाम्रो भैँसी जत्रो छ भन्नाले त हाम्रो भैँसीभन्दा त ठुलो छ नि यो भैँसी।
को
मोटो घाटो
हाम्रो भैँसीभन्दा ठुलो छैन, यसको मासु चाहिँ डबल छ, त्यही भएर त मासु डबल छ।
मोटो छ को
घर हाम्रो भैँसीभन्दा ठुलो छैन, मासु डबल छ भन्छु को। त्यही त
ठुलो छ कर तर मोटो छैन खासै हाम्रो भैँसी।
यसो त्यही त मासु बढी छ भने त मैले।
म आइछु देखिछु म,
अँध्यारो आँखा कालो
घाम भएर होला नि। जमाउनु यहाँ ब्रोइलर ब्रोइलरको त ढोका लाउन आएको रहेछ। ए हुन्छ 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 हुन्छ। ढोको पनि फाल्न पर्यो हौ। ए साना बच्चा आइछन्।
ब्रोइलर कोइलर एकै ठाउँमा छ फेरि।
खै उ त बसेको बोइलर हो, बोइलर र लोक उछुन क्याको गिरिराज।
त्यो साना त कहिले काला त्यो गिरिरहेको
ल राणाकाले गर्ने भए खेती खेती अन्न हो के भन्छन् त्यो व्यापार व्यवसाय।
व्यवसाय
त्यो बर्को फुस्क्यो हौ, यसो डोको बोक्नु, बुढालाई डोको बोक्नु न भन्। म त बोलेको बोलेछु, तर भ्लग स्टार्ट गरेकी चाहिँ छैन मैले यतिखेरसम्म। ल साथीहरू नमस्ते, welcome back to my channel Rupa भ्लगमा एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। भ्लग स्टार्ट नगरिकन अरू भिडियो गरेको छु मैले चाहिँ। बँदेल कुखुरा भैँसी देख्न थालेछु। त्यही पनि अहिले चाहिँ हामी जान लागेको बुढाबुढी भएर घाँस काट्न। बुढाको बिदाको फाइदा उठाएको मैले चाहिँ घाँस काट्न लगेर एउटा हातले यता एउटा हातले यता, भरे मेरो जुनी हात नपाट्टिने नि त हात पाट्टिन्छन्। औषध त भइएछ न, औषध
के छ है।
पानी पानी नमिठा खानु भए तिनवटा छन्।
दामी।
मेरो मुखबाट पानी आयो तपाईँले खाने त मुनतिर थेको औषध त अब उसुन्छन् चौतारी, औषधि सकिएर चौतारी हुन्छन्।
चौधाइ कति धेरै खाएँ
कहाँ
माथि
मैले पनि खाइथेँ
अहिलेको सिजन हो।
अस्ति उपल्लो बारी घाँस काट्न जाँदाखेरि खाइथेँ। चौतारी पाकेर कालै भछन्। यहाँ त छैन, अब त देखाउँथे। अब गएलो पाक्ने कहिले हो रे अब? ए भने गएलो खाना गएको म भ्लग बनाउने छु एक दिन गएर
साउन भदौमा
र यतै झार फाल्दाखेरि यो कोदाको काफल टिप्न जान पाउने हो भनेको, काफल टिप्नु कहिले हो भने?
साउन काखो सिटिने बेला भयो हो।
काफल बल्ल अब पाक्ने बेला हुँदैछ, अन्त पो पाकेर भ्याइयो गर। दाना कुखुरामा दाना खानलाई अरू भएन, दारी फाल्न पर्ने हो। त्यो पानी पानी फ्यालक्क छ।
मिठो छ।
चाखेर ल्याइदिएको जुठो हालेर घाम आएको होला त्यो घाममा। एकदिन मैले गैलो खाना गएको भिडियो बनाउने छु। अनि काफल त भ्याइने बेला त भएन, पोरी नै छ काफल गएको। काफल पनि एक दिन जान्छन् कि सिस्नाको पुरै खाने हिँड्दा खाइयो गर सिस्नो त
के भयो त आज खाइदिनु कति राम्रा छन् मन त हेर्न नकिरोला।
केही भएन हुन त। यहाँ खाने हिँड्छन् कि के हो सिस्नो। यस्ता घाँससित छ, यो घाँस कसरी काट्नु हौ? तिराका मकै हाम्रो गोल खन्ने अझ भ्याइए छैन खनेर, यो खनेर भ्याएछन्। अरे बाबा भट्ट, त्यो भट्टलाई राखिदिएका रहेछन् कि यस्तो गराएर खर राखिदिए खाने पारिसन। अस्ति म घाँस काट्न आउँदाखेरि कता यस्तो तारो गर्नु पर्छ, कस्तो अँध्यारो आउने रहेछ हौ। अस्ति म घाँस काट्न जाँदाखेरि देखेको थिएँ के यस्तो गराएका छन् भनेको त भट्ट जोगाउनलाई पो रहेछ। कोदाको बिउन यत्रो भएछ है। यो त झार फाल्ने भइसकेछ है, मैले झार देखेको यहीँ रहेछ कि कहाँ रहेछ है। कति बाक्लै थियो अनि भट्टाहरू यस्तो ढिका यस्तरी लगाउँछन्। पोहोर ओसिनाले गर्दा भट्ट एउटा पनि थिएनन्, एकदम राम्रो छ। पोहोर त ठेतै ठेता थियो। अँधेरो आइदिउँलाई यो घाम पछाडि आएर घाम लाग्न परेको। अनि भ्लग स्टार्ट गर्दा नि अँधेरो आएछ। अछि राति पानी परेको शीतै शीत छ त। यति यति आएर जाऊँ, टाढै बाटो उता पनि जानु पर्छ। चप्पल चिप्लिने होला। राय बोकेर आइछु, गरौँ हुने होला भाइ। सितको घाँस
यो खर काट्ने त भएन क्या।
भछको यता भएको छैन उता भछ भएको। अस्ति म यहीँ आइथिएँ तर अहिले नै उज्यालो आउला कि, त्यो पनि भिडियो गरिरहेको छु। आछ
घाम
घामले घामै सत्तुरै भयो मेरो त। भ्लग स्टार्ट गर्दाखेरि घाम लाग्न परेको। मैले शीतला गएर गर्छु यस्तो चाहिँ काट्ने यत्रो बढी भइसकेको छ सेल्मु। घाँस काट्नुमै कसरी फुत्किन्छ यो सेल्मु, त्यो अर्को भएछ। जरैदेखि देखाउँछु है। यति लामो भएछ, दोहोरा मुठा पार्ने जत्रो भयो, तर अलि ठुलो भएपछि जाने। मैले सानोमा ए यस्तो घाँस हुने त चाँडै पुग्छ।
हाम्रो त हो रहनु यो
कुन हो सुन त यो वरिकर साँध यो होइन यो भएपछि त यो दुधले उनीहरूको भएपछि त त्यो हाम्रै पऱ्यो होला हौ।
के अरे
अच्छी जुका लाग्ने होला नि।
त्यो त्यहाँबाट यस्तै त्यो साँझ छ यो पनि हाम्रै हो बिना साथीमा काट्नु
स्याल नकाट्नु सुबा, के बिना स्वाद नकाट्नु। बरु तपाईँले कहाँ काट्नु, यता यति राम्रो छ अरू कहाँ भाइ, हाम्रा रोइन्छ फक्ने आउनु मात्र भयो त।
यस्तो पातलो छ
अब त यही भुइँ घाँस काट्ने हो, काटो काटो घाँस पनि पुग्दैन। कहाँ काटौँ त म?
यो यिनी पुच्छर काट।
ऊ यहाँ तलतिर लडेर राख्नु पर्यो डोको। डोको भए त अनि त राई हौ, राई राई रागे रागे रागो। बुढाले एउटै दुधिलो
ल पहिला त्यो मुनिबाट काट त पहिला, मैले त्यहाँ दुधले काट्छु त्यस्तो
भन्दा बित्तिकै काट्न यहाँ म कि मेसिन हुँ र। आगो लागेको ठाउँमा त नउम्रेको भए घाँस त यस्तो पनि। काभ्रे आगो लाउन त्यत्तिकै छ, लाजाको मर्नु
क्या त त्यत्तिकै भयो।
त्यता त्यत्तिकै भयो। आगो नलागेको ठाउँमा नि आएन, नलागेको ठाउँमा नि नआउनु। कता राख्नु हौ यो राई? म त यो रोसी त झिक्दिनँ भाइ, रोसी यहाँ लान सक्दिनँ, यस्तो शीत छ।
झिक न झिक, मैले लैजाउँला तैँले टाले लैजा। झिक काट्न त सक्नु पऱ्यो पहिला।
अहै हुँदैन, मबाट हुँदै हुँदैन।
झिकेर तँलाई के भयो त?
यत्रो हँसिया लगाएर अस्ति डाले घाँस काट्छु भन्दा खप्प काट्छु भन्दा त उसभित्र ओड्केर त हँसिया चुच्चो त बाङ्गो। अस्ति नै ओड्केर आउँदै नआउने है बाङ्गो भएको थियो। आज मैले सोझाएँ किमका, त्यही पनि बाङ्गो बाङ्गो छ। यो घाम मेरो सत्तुरै भयो। ल बुढो छिटो छिटो काट्नु, मैले पनि काट्छु। घाँस काट्छ भने भेट्नुपर्छ ल। घाँस काट्दै बोल्दै गर्न थाल्यो भने फेरि अलि बेर हुन्छ, छोरो आत्तिन्छ भन्ने रहेको। के अरे
म के गीत गाएर यस्तो गीत
सरहरूले गाली गरे? अर्को केही गीतहरू फेरि गाउनु त, गोठालाको भन्ने। मेरो बुढाले जुराएर गीत गाउनुहुन्थ्यो अरे स्कुलमा, सेकेन्ड हुन आएको अरे एकचोटि गीत गाएर। भन्नु न यता फर्केर को आफ्नो प्रतिभालाई लुकाउन आउन्न, अलि नजिक आएर को भएन। यहाँ घाँस काट्दा काट्दै यहाँ बुढाको प्रतिभालाई प्रस्फुटन गर्नलाई मैले सहयोग गर्दैछु।
स्कुल जाने। ल मैले बिर्सेँ यार भयो अहिले पछि। ल मैले बिर्सेँ यार भयो अहिले पछि। पछि घामला हेरेर
हेरेर स्कुल जाँदा घाँस दाउरा नगरी नहुने हो कि के हो?
एकचोटि त गीत हो त्यो। यहाँ स्कुल जाँदा घाँस दाउरा नगरी नहुने हो त। ल बलेर भन्छु है।
ल अलि राम्रो रहेको होइन।
यस्तै छ जुनी, यस्तै छ जुनी, स्कुल जाने जहिले पनि।
यस्तै छ स्कुल जाँदा, स्कुल जाँदा जहिले पनि घाँस दाउरा नगरी नहुने हो कि के हो?
त्यही हो गरेर गीत त भन्ने आएन त यहाँ।
कसले घाँस नकाट्ने मान्छेले यस्तो गीत गाएर सेकेन्ड हुन आइछ अरे। को कोले गाउनुहुन्थ्यो अरे? को कोले गाउनुहुन्थ्यो अरे?
हामी छौँ नि यार, मेरो साथी छ त एउटा, बचपनदेखिको साथी हे त मेरो,
को को? के हो नाम? कौन है?
युवराज अर्याल, रियल नाम चाहिँ,
अरूपाटे। अरूपाटे हो?
अर्को नाम चाहिँ मदन अर्याल।
मदन भन्दा चिन्ने छैन मैले, फेरि नचिने। भिडियो हेर्नुहुन्छ त उहाँले नि?
खै पनि
पुलवाला भिडियो हेर्न थियो तर।
एकचोटि फेरि त्यो बचपन आउने हो भने हामीसित दोरी खेल्न को आउन सक्थ्यो होला त्यति बेला यार।
यो म छु त, म सिङ्गल सिङ्गल भिड दिन्छु म।
ल उषा सुरु गर, म फर्काइदिन्छु, सुरु गर।
ल गाउनु।
ल ल
अहिले त यहाँ आउन पर्यो नि कसले गीत नगाइकी मान्छेलाई।
सुरु गर, मैले गाएर देखाइदिन्छु नि बल्ल भन्नु। तेरो प्रत्युत्तर मैले धेरै छोड्छु।
यस्ता लेडे कलाकार, यस्ता लेडे कलाकार, अहिलेका कलाकारले गाउँछ नै राम्रो राम्रो गीत। सुन्न पनि लाज लाग्ने जस्तो गीत गाउनु लाग्यो यहाँ कलाकारले। मैले फेरि यहाँ बुढाले गीत गाउन अनि पछि फेरि बुढाको कला हो उता जान्छु, बुढाको कलालाई प्रस्फुटन गर्न सहयोग गरौँ मैले भनेर भिडियो गराउन आएँ कि घाँस काट्दा काट्दै दुगुरी किम्रा पो यहाँ यति घाँस काटिछु यत्रो बढेर आएछ है। हेर्दा सानो देखिन्छ तर कति गोरुङ हुन्छ हौ यसमा काटेर। होस्या पो कहाँ फालेँ हौ मैले घाँसभन्दा धेरै यस्तो उनाएछ है। काम छैन काम छैन। यहाँ काटेँ अनि बुढाले आफ्नो कला देखाउनु भयो अनि कलालाई होस्या कहाँ फालेर मरेछु त, होस्या कहाँ फालेर मरेछु त, तलतिर रहेछ छ्या।
मैले भुल्दैन भन्ने गीत त अर्को छ र सधैँ हेरिरहेको।
तपाईँको आवाजै सुनिन्न।
तिम्रो शिरमा अर्कैको पर्दा के अरे
मेरो खरानी हो, मेरो के करे यस्ता यस्ता गीत गाउने छ्या छ्या छ्या। तपाईँको आवाज सुन्दैन को बुढो,
के अरे
तपाईँको आवाजै सुन्दैन, टाढा हुन को तपाईँ।
त्यसमा म गर्छु है त, म एकछिनपछि है त।
ल
अहिले तैँले घाँस काटेर भए त्यसपछि म गाउँछु यो गीत त म गाउँछु ल, 100% राम्रो गाएर गाउँछु म।
सास फेर्दा नि कोही कोही गर्छ है पेट त भोकले। अहिले गाउनुहुन्छ अरे राम्रो गीत, उहाँ सम्झिँदै हुनुहुन्छ कि के हो? भएका गलो अलि ए ए गरम लाउन आउँछ हो नि त। ल गला कला भएको मान्छेले आफ्नो कला प्रस्तुत गर्नुपर्छ। मेरो कला यस्तो भ्लग बनाउने छ तर के गर्नु तपाईँले हेर्दिनुहुन्न। तपाईँको यही बानी रिस उठ्छ मलाई, घाँस काट्दा काट्दै बोलीछु म यहाँ बिचा। ए भा सास फेर्दा नि कुवाइ कुवाइ गर्छ भाइ पेट यसै गर्दाखेरि भोकले
के मैले साना भोक लाग्दाखेरि के खाम के खाम हुँदाखेरि खाने भनेको चिज भनेको यो कापे झार यस्तरी मजा आयो।
भैँसी ए
यसरी म खान्छु के।
अमिलो हुन्छ नि त्यो थो। अस्ति एक दिन त मैले पनि खाइथेँ, त्यत्तिकै पछाडि थियो, म पनि बसेर खान्छु हौ हाउ हाउ गर्दै। यस्ता डाक्ला दिनुहुन्छ, यस्ता डाक्ला खाने मैले, यस्ता सारा डाक्ला मलाई दिनु
भाङ्यो होइन ओल्लो त्यो पल्लो त हो, डाक्लो त लाग्यो
उस्ता उस्ती छन् होला। के भन्छ भन्दा एउटा अमिलो हुने चोरी अमिलो जस्तो हुन्छ तर यो चिप्लो हुन्छ।
चोरियो मिलोको
थु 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 थु
ए त्यो चिप्लो हुने बेला खाइस् क्या
अमिलो पनि छ चिप्लो पनि छ।
होइन, त्यस्तो चिप्लो हुन्न, डाक्लो खाइस् तैँले।
कहाँको डाक्लो खानु, पात खाइछु त
ला यो खान्छ ला त, यो माथि टुप्पो मात्र खायो, फ्याँएर यत्न हो त।
यसरी।
त्यसरी कति मिठो हुन्छ पात पात खाँदा। अझ के भयो त्यही त, पात पात खाँदा हुन्छ त।
हो अमिलो खर्दुरो हुन्छ क्या।
तर मिठो भयो है।
अब
जुममा छ क्या। यस्तो त छ घाँस कोलो गऱ्यो चाँडो पनि काटेँ है। यो घाँस फेरि कस्तो, मेरो हात पनि सानो छ नि त, फुत्किन्छ भाइ,
खर सधैँ त फुत्किन्छ खर, अरू घाँस जस्तो कहाँ त अंशभरि अड्छ र मस्तै।
फुत्किन्छ को कस्तो
अनि घाँस काट्दा कस्तो लागिरहेछ त बुढी?
घाँस काट्दा पनि कस्तो लाग्ने रहेछ।
बसी बसी खाना फेरि मन लाग्छ,
खाइन्छ बसेर त और, खाइन्छ बसेर त और गर्ने होला उठेर गर्ने।
त्यस्तो नि हुन्छ र के?
फाँडेको के काम लाग्यो फेरि
त फेरि अब यो असरमा चाहिँ गोड्न पऱ्यो नि एकचोटि सर फाड्न पऱ्यो,
असरमा त घाँस हुन्छ, कहाँ खाने त
अनि त्यसपछि बल्ल निक्लिन्छ खर, डाक्ला पर्दैन पछि असोज कार्तिक यहाँ चाहिँ खर काट्दाखेरि। त्यही भएर आजभोलि काट्न पर्छ।
सिन्चको हात
कापे झार त अझै खाम खाम जस्तो पो लाग्यो। मेरो शरीरले अमिलो चिज खोज्या रहेछ।
के नअमुल खाने हुन छ।
भिडियो फुल भएछ, ए मेमोरी फुलमा त भिडियो फुल भनेको फेरि
कहाँको मेमोरी फुल भयो
मोबाइलको। अब 37 मिनट मात्र गर्न सक्छस् है तैँले भिडियो भनिरहेको छ।
त उस छ हिजोको भिडियो डिलिट गर्नु त्यत्तिकै छ। म कहाँ छु तपाईँले यो बुढो लगाए कहाँ हुन्छु म, कता जान्छु? यस्तै यहाँ म यहाँ छु भने उता
अन्त डुलेर कसले काट्न लगाइदिन्छ र? मेसै सिधै काट्ने हो नि त। अनि
यहाँ घाँस छ नि, यहाँ कहाँ काट्ने त?
यहाँ त काट्न भ्याइयो त यत्न चिन्तै।
काटेर भ्याएको ठाउँमा त
ए
यता मिसिने भने सोलो लाग्छ।
मान्छेका खर बढी भएर यस्तो बुट्टा हुँदै राख्छन् तीको।
घर को छ त्यस्तो गर्छ भन्दा त घर लान म बिरोटेको दिउँसो सकिन्न काट्न कति भयो लाग्यो त घाउ भयो। उता जानु म यहाँ काट्छु। भुर्सा त यस्तो छ, अस्ति एउटा अर्धा पेको नि
त्यही भएर त भट्टाभट काटे त।
कति बल प्रयोग गर्नुपर्छ काट्नलाई।
अनि त्यसो भए त त्यो हाँस्यो त्यही उसमा बुझ कहाँ छोड्दैन, त्यसो हातले नतान्ने त हातमा नि त तागत चाहियो नि काट्नको लागि त।
हात मासु छैन, हड्डी मात्रै छ, मासु पनि चाहिन्छ तागत।
त्यही सुक्या शरीरमा लुकेको बल भन्ने देखाउन पर्यो नि। पातला मान्छेलाई थाहा हुन्छ त्यस्ता कुरा। कसैले भन्छ नि निउ खोज्छस् पातलो हुन् र हेबे होला, सुकिया बलमा लुकेको बल छ आइजा भन्छन् नि।
आउनुहोस् त तपाईँ फाइट खेलाउनु
अहिले त नआँटे मसित त भयो,
रोएर जित्छु गरमा, रोएर जित्छु गरमा रोस त भइयो कुराकानी।
रुने रिस हुने त्यही त हो राख्नेको बानी भएर।
बिहान नरिसाएका तपाईँ आउनुहुन्थ्यो यहाँ घाँस काट्न? झन् झन्
म त फेरि दुई थरी थिएँ मान्छे, त सन्केर गएछ भने जा जा भनेर बस्ने वाला नि थिएँ म, छैन।
भइमा छ भिडियो। अनि म त्यत्र आएर तपाईँ आउनुहुन्छ अन्त कुरेर बस्ने, तपाईँले नआउँदा त मलाई त रिस उठ्यो गर, पारा तातो एकैछिन त ज्वालामुखी फुट्यो गर, ज्वालामुखी फुट्यो गर, तापक्रम बडो ज्वाला साला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो मा भन्ने भयो नि त हो।
ए ऱ्याप हो त्यो भनेको।
टिकटक बनाउन त्यत्तिकै छ, रिस आउनु त गरेछु घर त राख्दिएँ म त, राख्दिएँ भने खालि बन्द गर्नु हो, काटेको कति गर्नु हो। भिडियो। मेरो युट्युब परिवार सबै वाक्क दिक्क प्याक्क हुनुभएको छ मैले घाँस काटेको देखेर।
घाँस काट्नेलाई पो थाहा हुन्छ त घाँस काट्नेको पीडा, नकाट्नेले त वाक्क दिक्क पिक्क त हुने हो गर भने यार।
पीडा मलाई त्यो वाक्क भएको छैन खै, मलाई दिनदिनै काट्नुपर्छ, वाक्कै भयो पनि ट्याक्कै भयो।
त काम नगर्ने लापो लाइभ आयो के के आयो उहाँ के के दाम कमा भन्छन्। घाँस दाउरा गर्नेको पीडा घाँस दाउरा गर्नेले बुझ्छ, अरूले कहाँ बुझ्छ हो बुढी।
पुग्यो होला कि है।
कुन्नी राख त। आमा ढिलो दिउ।
थाप्नु रे आमा, थाप्नु।
ले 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 ले
भान्से
म त खान्न ढिलो त, म त खान्न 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 खान्न।
मैले पनि खान्न छोरो, मलाई भयो।
भयो भयो को राख त्यहाँ।
माम दिला।
खोइ त माम।
ए अझ अझ अझ, हे भगवान्, कसले देखेको छ त्यहाँबाट उचालेको। ए जरा पोखिन्छ माम छ क्या
छैन छैन,
भयो। माम खान्न, मामले पुग्यो। हाम्रा घरको भान्से बुढो
अब खाना परेन। उतार समात, उताट उताट हो, यसलाई उल्लाट
कहाँ लिएर हिँड्न लाग्यो? ल ल
हो, त्यसबाट छोप उताट, यसबाट समात, यसबाट हो, यसबाट समात यी ल, यसमा उचाल आ
कहाँ लाने हो त्यसले? त्यही राख। ए कालो लाग्छ को कपडा मल धुन मलाई धो हुन्छ।
छोप छोप छोप
छोप्नु होइन छोरो।
उचालको त्यसबाट
यहाँ मासु राखेको छु। यो सिमेन्ट फुटाले, एक सिमेन्ट भन्न साइफन फुटालेर एउटा पुरानो साइफन चोर्के थियो, चोर्केर त्यसमा भएको थिएन। बेला खसेर भन्नुहुन्छ अर्को पहिला जमाना बेला खसालेर फुटाले क्या, अहिले फेर्दै हुनुहुन्छ। पहिलाको यो थियो टोइलेट, अहिले उ त्यो पल्लो भएछ। फेरि देखाउनु त्यता उँभो फर्काएर
बाबु
गोरुङ हुन्छ न, के को बनाउँछ न यो?
ठिकै हुन्छ।
माटो
यसो माटै हो, माटो हो। लेतरी
मेरो छोरो टोइलेटको खाल्टो सोर्न लाउन छ।
टुङ्रा
जस्तो बाँसका जरै जरा रहेछ नि त्यसभित्र। गनाउन्न
सेन्डल छोडिदियो बुढी।
है,
त्यो बोरो राखेको त गुए त आउँछ अन्त कि कस्तो कि?
माटो बस्छ हाम्रो,
ए त्यस्ता त जरा तिन ढुङ्गा।
माटो बस्ने बनाउनु
ए सिमेन्ट लाग्ने त अब त्यो उसलाई मात्रै भएको र न, त्यो साइफन बसाल्नलाई।
है, त्यही हो।
अरू त्यो ल्याएको फेरि किन?
काम लाग्छ
त्यहाँ बन्दोबस्त छ है टोइलेटलाई, कहिलेकाहीँ पानी नआउँदा डरममा सुरक्षित। लौ खा, सेल्टे भुनी छ बल्ल खा। तानाको आउँछ।
माउ गर, माउ गर, माउ गर।
आबी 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 आबी।
ए माउ, नानी माउ, नानी माउ।
कसो थाहा पाउन इन्डिया ल्याएको भन्ने लेखेछ, मेड इन इन्डिया लेखेछ।
ल नानी त्यस्तो भयो, त्यस्तो भयो।
आबी ए अरे
के भयो छोरो?
त्यसले लगाइदिएर को होइन को आएको है।
सेल्टे ताँदेर
हेर चाहिँ आयो, हेर हेर, निकाल यसलाई। यस्तो हजुर, ल है गर्नु।
ओ मामा, तपाईँले एक काम गर्नुहोस्, अब यो केटासित नभुल्नुहोस्, अरू बेला भुल्न होला। तपाईँले त्यो बोरो खोल्नु सिमेन्टको, अनि यहाँको बाल्टी छ नि,
सिमेन्ट हल्यो, कहाँ सिमेन्ट हो बङ्गालमा भएको त्यो त ढुङ्गा थियो है, सार थियो नि त सोचेर।
भयो होइन, साह्रो भए पनि भयो होइन, त्यो खोल्नु र यो उ लिएर जानुहोस् के अरे बेल्चा, अनि बेल्चाले उभाएर त बाल्टीमा भरेर लिएर आउनुहोस्,
बाल्टीभरि लाग्ला सिमेन्ट।
ल्याउनुहोस्। यहाँ कति हुन्छ अड्कलम लगाएर भन्नाले त उहाँको त सानो बाल्टी ल्याउनुको त्यो धारा छ नि,
यो पनि चिसो बाल्टी छ। हुन्छ
त्यो पनि चिसो होला।
केही हुन्न चिसो।
अवान बाल्टी मान्छे
जामिन हामी घर जामे काम गर्ने दिउँ। आऊ चप्पल भेटेनन् कि यसको चप्पल कता आइछन् त है।
चप्पल को थियो मम्मीको?
कता खा
अब आमाको ठिया छन् चप्पल लाएर आम लाऊ, चप्पल लाएर आऊ आऊ। आँसुको चाहिँ छिटो झर्छन् मेरो छोराको। आऊ
गर्छ नि
आऊ को म को जामिन बासी त हिँड
आऊ
जरा बाँसका जरा त्यहाँ कस्ता जरा छन्। छट्नु त बुढो यसो यसो छट्नु त तिमी जरा देखाइदिन्छु
म फोटो खिचेछु।
जराको। यस्ता जरा त कोखी यत्को चिन्छ बाँसी अनि कहाँबाट नहोस् त। यस्ता जरा छन् बाँसका।
ए
त्यो कोखीमा छ बाँसी यत्रोबाट झाङ राङ झाङ। मान्छे मर्ने भयो भने डराउनु दिन्छ बाँसा बुढा। अन्त बुढा मान्छे मर्ने भयो भने डराउनु दिन्छ भन्छु। चेक गर्ने त्यसलाई अब होइन। के गर्दा यस्तो सेती भएको पहिलाको अन्त त ठुलो हवायो साई भन् त। अल्को हुने भयो, अल्को हुने भयो। के जान्न छ र बरै मिलाउनुस् के हो कसो। जा छोरो म त गएँ, बाबालाई काम गर्न दे। आऊ ओइ म गएँ र चप्पल लाएर आऊ ल्याऊ। अहिले आउलीको आऊ, चप्पल लाएर आऊ ल्याऊ, चप्पल लाएर आऊ ल्याऊ। नआइज म गएँ र म आऊ ल, म मामासिङ गएँ र पाइ भन्नु त मालो गयो अन्त आउँथ्यो कि मालो गयो भनेपछि। यति टाढाबाट यसरी खिच्दा नि जुम जस्तो देखाउँछ, यति मात्र देखाउँछ, पुरै जुममा देखाइदिन्छु। आमाहरू चाहिँ मकै खन्न जान हो। यस्ता घाम छ नि, घाम त यस्तो बादल देखेको छु नि त, तर पनि घाम छ। यस्तो छक्क मौसम छ। मैले जाने केटो हेर्ने के हो क्या हो। धेरै झार गर्छ फुटालेर हाल्ने यसमा। बलेनी मानु यसको बलेनी फेरि यति टाढा रहेछ यहाँ। टोइलेट म टोइलेट देखाउँछु है कस्तो गरौँ न बुढाले।
मैले ल्याएर आएको के छ
ती टोइलेट हिँड घर हिँड उता हिँड। नास्ता के बनाउने होला हिँड
है म आउँछु नि
हिँड त। ए बा बासी त आउने रे ल म गएँ।
लैन
त पनि बा भनेपछि बा भाइको कोही छैन।
लैन म आएको लैन
अ बुढा मान्छे के नास्ता बनाउने हो त?
खेतरालाई सोध
के तर होला आमालाई मा बुझ्छ
के
बिहानको ढिँडो होइन त्यही खाने आएर राख्न म आमालाई आउनु छ त म जान्छु।
लैनको उता सोइनको ए होइन बा बा लैनी
के भन्नुहुन्छ? आमालाई आउनुहोस् भन्छु अनि म जान्छु। म के गर्नु, यत्र आएर खन्नु म त केटो पनि सुत्छ कि के गर्छ। हिँड हिँड उता हिँड हिँडी बरै हिँड गुई गुई त हिँड न। खुट्टाहरू चप्पल पनि छैन। आऊ आऊ
आऊ त आऊ आऊ छोरो आउँछ कर आऊ।
मस्त ल्याएछु हाल्छ त।
चिया त होइन को आऊ।
लु खाऊ।
गेडी खान आऊ। ल तिमी मुटु बोलो माथि दाल भात खाए।
देख्छु बिहान दाल भात खान आएको। आऊ आल्चा खाना लौ, कालो गेडो खाऊ, कालो गेडो खाऊ।
यता आऊ, घाम भयो आऊ।
यता सुत्ने पिने होइन हो, क्या आनन्द छ।
घाम भयो आऊ।
ल खाऊ, उको आमाले त खाना यति टोक्ने छ। अनि हेर्छ कस्तो बोक्रो फाल्छ हेर्नुहोस्।
ल।
ए सिङ्गे गेडो नहाल,
खानै नपाएको केटो हो चस्मा त। हुँदो खानै नपाएको होस्।
मिठो छ।
जा
भगवान्, गेडो पनि फाल्ने इच्छाको के खान्छ जस्तो त बोक्रा पनि फालेर गेडो पनि फालेर भित्र त केही छैन खै।
खान्न मन त। खाएको त कहीँ आफै खा, कहीँ आफै छेस
भेन लाएपछि बल्ल खाँदा मन लाग्यो।
खाऊ तिमीले।
तिमीले खाऊ, दुईवटा टोयलेट भएपछि आनन्द भयो। ए मकैलाई हुन्न
त्यही गर्ने भनेर मगाएको
खाना खाना यिनी साना खाना यिनी अगाडिका त
तिमी कुटेर कुटेर बाटोमा फाल्ने हो त।
तिनी बाक्ला छैन राख्न राखेन त भएको यिनी त यिनीको हाम्रो छोरालाई त अन्त हामीलाई त पुर्छ नि।
मिन्टर साइँ दबा साइँ देखिन।
त्यहाँ त झन् अल्काउने भएको र। खाना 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 गोदालाले खाना। है तेरिका, है तेरिका,
हेलो।
भन भन।
ए खाना आउँछ।
कस्तो गर्मी भएको भने यार, सुत्दा सुत्यो यार, आफ्नो रुममा नगएर।
अरू केही?
हजुर।
खै के सङ्गीता दी?
हेलो सङ्गीता दिदी।
सायद।
ओइ, मेरो त बक्स खुस भयो, म कोइन।
सङ्गीता दिदी एउटा आलुको झालो यत्रो भरे यत्रो यत्रो झार रहेछ, यत्रोबाट झाल छ एउटैको। रातो आलु रहेछ के के हो, अलिक खाना देखाउँछु आएछ भने। यस्तो भने हात लाएर आएछु कपडा पनि। त्यो आलुलाई चाहिँ खन्न हुन्न, पनि कहिले काहीँ झुक्केर त खनिन्छ त्यहाँदेखि यसरी माथिबाट माटो हालिदिनुपर्छ। चाहिँ मैले आएर खोर्सी खोर्सी देखेको छु चुडाले नि फेरि मर्छ। अहिले राम्रै छ, राम्रै फले आलु। चाहिएमा आउनु होला असारमा कोदो रोप्ने बेलामा, कोदो रोप्दै खनिदिने अनि कोदो रोप्ने गर्छौँ। त्यति बेला आउनुभयो भने अहिले त उसको के भन्छन् आलुको बिउ पनि महँगेर आएको थियो, त्यही भएर अहिले 200 रुपियाँ पाती चाहिँ हुन्छ होला, नत्र पहिला त सस्तोमा पाउँथ्यो, अहिले अलि महँगे छ। बिउ चाहिँ महँगेर आएपछि अब के गर्ने, हामीले पनि मगाउन पऱ्यो। जसकोमा पनि छ आलु। र मुलाबारीतिर त झन् मकै कम लाएर आलु लाखान् धेरै, अहिले असिना पनि आएन, अहिले मकैको आलुको सिजन रहेछ। पोहोर मकै इत्रिका थिए, कोही यत्र छ नि गोरै यस्तो घामले गर्दा घाम आयो होला, मुखबाट टिल्के होला। चाहियो भने आउनु होला असरा। म चाहिँ यहाँ खन्छु, यहाँ खन्दा खन्दै यहाँ आलु देखाउनलाई उस गरेको हाफ कपडा लगाइ कि अनि मुखमा पनि कस्तो पाछे म कहिले लाम्बा लाउन पर्ने। हजुर कोदो त्यो नोक्सान गरेर आएको नि कुखुराले हालिदियो। म भोलि राखिदिँदा राखिदिँदै पुरै कोदो हो यो उम्रेको। उचु चु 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 उचु चु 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 यिनले फेरि क्यामेरा ठोकिदिन्छन् र पो। ल यहाँ तिनवटा यस्तो पोखेर यस्तो गरेर यिनलाई पछि एउटा भाले एउटा त्यो दुइटा पछि तिनवटा भाले तिनवटा पछि छन्। जाऊ त जाऊ त, भर्खर हालिदिँदै चारो तँलाई मर्नेलाई। भैँसी खाने बेला त गयो हालिदिन। पछि खाने मकै पनि छन् हाम्रो। खन्दाखेरि यति आलु निस्के हिजोमा अस्ति कस्तो निस्के।
ए बाबु
खान्छ यहाँ आऊ।
नचल त बाबु
ओइ बाला हान्ने है, बा छोडेर जान्छ अहिले, जान्छ अहिले छोडेर।
किन मान्छौ
म त खान्न यहाँ मुटु खोलेर गइसकेपछि मै
मामाले किन खाँदैन त?
खान्न हो त्यसलाई।
यार ए
माखालो खर्दै गएको। ल पापा, ल ल पापा, ल पापा, पापा खाऊ ल ल।
यस्तो भयो राति पानी आयो नि त दुलो पारिदिने होला, प्लास्टिक राखिदिनु पर्छ क्या। के भन्छन् यसलाई? ढलै के भन्छन्? ढलै यस्तो ढलै गर्न छ। कहाँ उल्टरी गर्छु भिडियो पनि उल्टरी गरे जस्तो छ। यहाँ पनि समाउन चाहिँ यहाँ तैँले देखाइनस्, पहिलेको देखाइस् पछिको देखाइनस् राम्रो गराएको नत्र यहाँ देखाउन। भैँसी देखाउने फोहोर मात्रै देखाउँथेस् भन्नुहुन्थ्यो त्यही भएर। अब त यताको अनि उताको दुइटै टोइलेट भयो। दुईटै टोइलेट भएपछि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अब भेट्नुपर्छ अर्को ब्लगमा। त्यतिन्जेलको लागि bye bye, thanks for watching.